So guys, welcome back to MNS Computers Training Center. This is the PageMaker second part video guys, okay? So यसमा चाहिँ हामीले चाहिँ युटिलिटिज मेनुजको बारेमा बताउनु छ। हामीले यसभन्दा पहिला हामीले भिडियोमा file, edit, layout, type, element मेनुजको बारेमा हामीले अलरेडी बनाइसकेका छौँ। तपाईँले हेर्नुभएको छैन भने you guys can go back and watch that video first, then come to this video. So हामी क्विकली स्टार्ट गर्नेछौँ, ओके, वान बाई वान हेर्नेछौँ। हामी जति हुन्छ यसलाई हामी दुई सेक्सनमा राख्नेछौँ, okay. Utilities menus part 1 and part 2। Part 1मा हामीले पहिला केही केही पार्ट्सहरू बताउँछौँ, किनभने धेरै लेन्दी भिडियो जान्छ। त्यसपछि फेरि पार्ट 2मा हामीले केही रिमेनिङ पार्ट्सहरू बताउँछौँ। सो केही दिनमा चाहिँ हामी यसलाई चाहिँ कम्प्लिट गर्ने कोसिस गर्नेछौँ है, okay. So without delaying let's get start guys. सबैलाई स्वागत छ है। तपाईँले भिडियो कम्प्लिटली हेर्नुहोला, कुनै पनि डाउट छ भने कमेन्ट गर्नुहोला। सो गाइज, हामीले चाहिँ पेज मेकर ओपन गरेका छौँ। So you guys can again open, यसलाई चाहिँ क्लोज गर्ने। सो यता सर्च गर्नुहोला page maker, okay. So page maker search गर्नुहोला। जस्तो मैले पेज मेकर्स मेरो देखिरहेको छ, okay. I am recording screen, okay, screen record गरिरहेको छु। सो पेज मेकर्सहरू त सबभन्दा पहिला स्टार्टिङ पेज मेकर्सहरू ओपन गर्दाखेरि तपाईँले यस्तो लाइक पपअप्सहरू, टेम्प्लेट्सहरू देख्नुहुन्छ। यसलाई चाहिँ क्लोज गर्नुहोला, ओके। सो यतातिर तपाईँले डेटा मर्ज सबै चिज जे छन् सब हटाइदिने। यतातिर तपाईँको कलर प्यालेट्सहरू छन् है, यो क्यानभास एरिया, तपाईँको यो टुल बक्सहरू है, स्ट्यान्डर्ड टुल बार छ। तपाईँको यो मेनु भनेको फाइल, एडिट, लेआउट, यी सबलाई के भन्छ, मेनु भन्छ है। यो टाइटल बार छ। सो हामी चाहिँ नयाँ पेजलाई कन्ट्रोल एन गर्न सकिन्छ या यताबाट नयाँ पेज लिन सकिन्छ, that is यता फाइल न्यू जान सकिन्छ। तपाईँले जुन अप्सन गर्दा पनि हुन्छ, नभए कन्ट्रोल एन प्रेस गर्नुहोला, ओके। सो नभए तपाईँ यताबाट पनि जान सक्नुहुन्छ न्यू गरेर है। सो यो चाहिँ तपाईँको नयाँ भयो। अब हाम्रो मेन भनेको तपाईँको युटिलिटिज मेनुजको लागि सबभन्दा पहिला प्लगइन सेक्सन हामी हेरिरहेको छौँ, ओके। सो प्लगइन पार्ट हामी हेरिरहेको छौँ। प्लगइन पार्टमा सबभन्दा पहिला एड कन्टिन्युड लाइन छ भने है, यसमा तपाईँलाई कमसेकम 2 या 3 पेजहरू पहिला क्रिएट गर्नुपर्ने हुन्छ है। 2 पेज क्रिएट गर्छौँ हामी, लेआउटमा जान्छौँ, इन्सर्ट पेज गर्छौँ। हामीले will create a 2 page, हामीले दुईवटा पेज क्रिएट गरिरहेको छौँ किनभने यसमा चाहिँ कन्टेन्ट राख्नुपर्ने छ। सो let's यसमा चाहिँ कन्टेन्ट राखौँ, ओभरलोडेड कन्टेन्ट। अब हामीसँग चाहिँ कन्टेन्ट छैन, ओके। सो हामी टाइप गर्छौँ, so about Nepal 1000 words, okay. नेपालको बारेमा 1000 वर्ड्सहरूको कन्टेन्ट हामीले अलि लेन्दी कन्टेन्टहरू चाहिँ यताबाट हामी लिएर आउँछौँ। अलि टाइम लाग्ला गाइज, सो कम्प्लिटली हेर्नुहोला। सो यसमा चाहिँ केही पार्ट्सहरू हुनेछन्, तपाईँले यसलाई कम्प्लिट हेर्नुहोला। हामी गएर यसमा हेरिरहेछौँ है। सो यो अलि लेन्दी हुनेछ, राइट। यतातिर तपाईँहरूले यसलाई चाहिँ अलि लेन्दी पार्ट्स जानेछ, okay. Let me write down everything, okay. So यतातिर तपाईँले अलि लेन्दी जानेछ, okay. So you guys can watch this copy. Now paste here, paste गर्नेछौँ। सो यसमा चाहिँ पेस्ट गर्दाखेरि तपाईँले के ध्यान के दिने भने तपाईँले डबल टेक्स्टहरू है, यतातिर टेक्स्टमा जाने, फेरि दोबारा पेस्ट गर्ने, किनभने हाम्रो ओभरलोडेड हुनुपर्ने हुन्छ नेक्स्ट पेजको लागि। नेक्स्ट पेजमा पनि केही छ भन्नको लागि, देखाउनुको लागि चाहिँ यसमा चाहिँ फेरि यसमा क्लिक गर्नुहोला। यतातिर सानो रेड आइकन बनिरहेको छ, यसमा क्लिक गर्नु। सेकेन्ड पेजमा, पेज नम्बरमा तल हेर्नु होला, सेकेन्ड पेज नम्बरमा क्लिक गर्नु होला। यतातिर यसरी पेस्ट गर्न सकिन्छ है, क्लिक गर्न सकिन्छ। सो यता आइसक्यो हाम्रो दुईवटा पेजमा। अब चाहिँ हामीले कन्टिन्युड पेज भन्ने अप्सन्स यसमा देखाउनु पर्ने छ, ओके। जो कि तपाईँले युटिलिटिजमा जाँदाखेरि हेर्नु होला, पहिलोमा एड कन्टिन्युड लाइन भन्ने छ, माथि तल काहीँ पनि एड गर्न सक्नुहुन्छ, ओके। सो यसलाई चाहिँ अलिक माथि गरौँ, राइट। यसमा चाहिँ दुईवटा पेज छ। सो यसमा चाहिँ हामी यसलाई चाहिँ सिलेक्ट गर्छौँ। पहिला सिलेक्ट गरेर युटिलिटीमा जान्छौँ। यसमा तपाईँले एड कन्टिन्युड लाइन गर्नुहोला। यसमा कन्टिन्युड लाइनलाई चाहिँ तपाईँले टपमा गर्न चाहनुहुन्छ या बटममा गर्न चाहनुहुन्छ, त्यो तपाईँको हातमा हुन्छ। सो तपाईँले यसलाई बटम या टप, बटममा ठिक लाग्छ भने बटममा गर्नुहोला, टपमा ठिक लाग्छ भने टपमा गर्नुहोला। सो मैले बटममा गर्दाखेरि कन्टिन्युड अन पेज 2 भनेर आएछ, किनभने हामीसित दुईवटा पेज बनेका छन् है। सो यसलाई आरामले हेर्नुहोला है बुझ्दाखेरि। सो एकदमै स्लोली हेऱ्यो भने you will get idea guys, okay. So next यो चाहिँ तपाईँको पहिलो अप्सन चाहिँ भयो है। So next balanced column. Balanced column भनेको चाहिँ कलमलाई चाहिँ ब्यालेन्स गर्ने हो। सो यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ तपाईँले सबभन्दा पहिला चाहिँ तपाईँलाई यसलाई हटाइदिनु होला, कन्टेन्ट हामीसित अलरेडी छ। यसको लागि चाहिँ तपाईँले यसलाई पहिला चाहिँ कलम गाइड्सहरू युज गर्नु होला, 2 to 3 कलम्सहरू। सो जस्तो एउटै पेजमा 3वटा कलम्स बनाउनुको लागि चाहिँ लेआउटमा जानु होला। यता तपाईँको कलम गाइड भन्ने अप्सन छ, क्लिक गर्नु होला। कलम गाइड हामीलाई के चाहियो, 3वटा कलम गाइड चाहियो। हामीले 3वटा भनेको चाहिँ एउटा पेजमा 3 सेक्सन, जस्तो न्युज पेपरमा देख्नुहुन्छ नि सानो सानो सेक्सनमा लेखेको हुन्छ। सो हामीले यसमा त्यसरी मेन्सन गरिरहेछौँ, राइट। सो यसमा चाहिँ तपाईँले जस्तो टेक्स्टलाई चाहिँ पेस्ट गर्नुहोला, जस्तो टेक्स्टहरूलाई चाहिँ टेक्स्टलाई तपाईँ कसरी पेस्ट गर्नुहोला भने चाहिँ आफ्नो हिसाबले सानो ठुलो गरेर पेस्ट गर्न सकिन्छ। Okay, you guys can paste like this. Okay, अलि माथि गरेर, ओके, सो अलि सानो ठुलो गरेर पेस्ट गर्न सक्नुहुन्छ। यसमा बढी के टेक्स्ट छ भने हटाइदिने। ओके, सो यतातिर राइट, ओके फाइन। सो अलि माथि गर्नु होला, यसलाई फेरि कपी गर्नु होला, यसैलाई कपी गर्ने, पेस्ट गर्ने। यसलाई कसरी गर्ने कि एकदम तल माथि गरेर ब्यालेन्स भनेको चाहिँ यसलाई मिलाउने हो गाइस है। अब यसलाई तिनीहरूलाई गर्ने, अब तिनीहरूलाई सिलेक्ट गर्ने, कन्ट्रोल ए गर्न सकिन्छ या सिफ्ट गरेसँग प्रेस गरेर सिलेक्ट गर्न सकिन्छ या माथिबाट यसरी सिलेक्ट गर्न सकिन्छ है। तिनवटा अप्सन छ है। सो यसलाई सिलेक्ट गरिसकेपछि चाहिँ हाम्रो नेक्स्ट अप्सन चाहिँ के हुन्छ भने ब्यालेन्स्ड कलम, कलमलाई ब्यालेन्स गर्ने हो, लेफ्टमा गर्ने। यसरी गर्दाखेरि तपाईँको फर्स्टवाला अप्सनमा क्लिक गर्दाखेरि तपाईँको कलम्सहरू चाहिँ ब्यालेन्स भनेको चाहिँ बराबरमा आएको देखिन्छ। हेर्नुहोस् त, मैले ऱ्यान्डम थियो तलमाथि र हामीले यसलाई बराबरमा लिएर आयौँ। ओके, सो नेक्स्ट हाम्रो अर्को अप्सन छ युटिलिटिजमा। हाम्रो अर्को हेर्दाखेरि चाहिँ अब यता चाहिँ तपाईँको बुकलेट्सहरू छन्। यसको लागि पनि दुई तिनवटा पेजमा यदि कन्टेन्ट छन् भने यसो पनि बनाउन सकिन्छ। जस्तो मैले तेस्रो पेजमा कुनै कन्टेन्ट छ भने तेस्रो पेजमा राखिदिन्छु कन्टेन्टहरू है। बुकलेट्सहरू भन्दाखेरि तपाईँको दुई तिनवटा पेजलाई जोडेर एउटा सानो बन्छ। सानो सानो आजभोलि चाहिँ तपाईँको बुकलेट्सहरू सबै ठाउँमा हुन्छ। एडभर्टाइजमेन्टको लागि भनेको सानो सानो चिजहरू चाहिँ सानो सानो बुकलेट्सहरू बनाएको हुन्छ। जस्तो दुई तिन तिन चार तिन चारवटा पेजहरू मिलाएर एउटैमा लेखेको हुन्छ है। सो या नर्मल टाइपको कोही कैयौँ टाइपमा तपाईँको सानो साना बनाएका हुन्छन् है। कसैको ठुलो हुन्छ जसमा कि धेरै पेजहरू मिलाएर बनाएको हुन्छ है, फोल्डेड फर्ममा। सो यसलाई तपाईँले गर्दाखेरि चाहिँ नेक्स्ट युटिलिटीमा जानु होला। नेक्स्टमा तपाईँको सानो साना बुकलेट्सहरू धेरै ठुला हुँदैन, बुक जस्तै हुन्छ, सानो हुन्छ है, केही पेज नम्बरको मात्र हुन्छ यसमा है। जस्तो सानो बुक भन्दा हुन्छ केही पेज नम्बरको है, जस्तो बुक भनेको चाहिँ धेरै पेजको हुन्छ, यसमा चाहिँ सानो हुन्छ। त्यो बुकलेट्समा क्लिक गर्नु होला। बुकलेट्समा क्लिक गर्दाखेरि यसमा 1 2 3 3 पेजको बुकलेट्स चाहिँ बन्छ है। यतातिर तपाईँको ओके गर्नु होला। 3 पेजको चाहिँ ओके यसो प्रेस गर्दाखेरि यसमा यसलाई कुनै नामले फाइलले सेभ गर्न सक्नुहुन्छ बुकलेटको है। डाउनलोडमा तपाईँको कुनै पेजको बुकलेट्सहरू हेर्नुहोस् त, एउटै पेजभित्र तपाईँको बुकलेट्सहरू तपाईँको देखिन्छ है। यो चाहिँ तपाईँको एकै पेज, यसमा चाहिँ तपाईँको नर्मली के हुन्छ भने बुकलेट्सहरू चाहिँ यसमै एकट्ठा तपाईँको अटोमेटिकली के हुन्छ प्रिन्ट भएर एउटैमा देखिन्छ है। सो यो चाहिँ तपाईँको बुकलेट्सहरू हुन्छ। अनि त्यसपछि चाहिँ नेक्स्ट हामीले फेरि यसमा यसलाई हामी कट गर्छौँ है, यसलाई हामी कट गर्छौँ, नयाँ पेज निकाल्छौँ है, नयाँ चिज गर्नको लागि चाहिँ फेरि। सो हाम्रो नेक्स्ट अप्सन छ तपाईँको यतातिर चाहिँ बुलेट्स एन्ड नम्बरिङ। अब यसको लागि पनि तपाईँको टेक्स्टहरू कपी गरेको हुनुपर्छ बुलेट्स एन्ड नम्बरिङको लागि पनि है। बुलेट्सहरू पनि तपाईँको अर्डर लिस्ट अनअर्डर लिस्टहरूमा तपाईँको लिस्टिङ गर्नको लागि, जस्तो तपाईँले यसलाई बुलेटिङ गर्नको लागि पनि टेक्स्टमा क्लिक गर्नु होला। यसलाई टेक्स्टमा क्लिक गऱ्यो भने यस्तो यस्तो अप्सन आउँछ, यसलाई एन्टर गर्नु होला, एन्टर है, एन्टर गर्नु होला, बिचमा ग्याप गर्नु होला किनभने बुलेट राख्नको लागि चाहिँ। ओके, यो चाहिँ छ, यसलाई हामी सिलेक्ट गर्छौँ, युटिलिटिजमा जान्छौँ, प्लगइनमा जान्छौँ, बुलेट्स एन्ड नम्बरिङ। यता यसमा तपाईँले बुलेट राख्न सक्नुहुन्छ या नम्बरमा क्लिक गरेर पनि नम्बर राख्न सक्नुहुन्छ है। अहिलेको लागि बुलेटमा गर्नुहुन्छ भने बुलेटमा क्लिक गर्नु होला, ओके गर्नु होला, सबैमा बुलेट्सहरू आएको छ। ओके, सो यसमा चाहिँ बुलेट पनि छ, नम्बरहरू पनि अप्सन पनि छ भने नम्बरको लागि पनि फेरि टेक्स्टमा जाने, टेक्स्ट प्र्याक्टिस गऱ्यो भने धेरै चिजहरू जानिन्छ गाइस है। यसमा चेक गर्न लाग्छ के के कसरी कसरी काम गर्छ है। पहिला त काम गर्नु पऱ्यो यसलाई, काम नगरेर त हुँदैन यसमा है। स्टार्ट एट 1 छ, एटोपिक छ है। ओके, यो काम गर्दैछ गाइस है। त्यसमा अलरेडी ऊ त्यो काम त्यो लगाएको हुनाले पनि यसमा चाहिँ काम गरिरहेको थिएन। यसमा चाहिँ हामीले अहिले चाहिँ नयाँ उसमा चाहिँ काम गरिरहेको छ। ओके, सो यसमा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यो तरिकाले चाहिँ बुझ्न सकिन्छ है। यसमा चाहिँ प्र्याक्टिस चाहिँ गर्नुपर्छ किनभने धेरै चिज हुन्छ, मैले पनि हेरेर हुँदैन गाइस है, मैले पनि यसो कहिलेकाहीँ मात्र समाउँछु यसलाई। सो नेक्स्ट छ हाम्रो चेन्ज केस। चेन्ज केसमा पनि यस्तो पेस्ट गरेर राख्ने है, प्र्याक्टिस गर्नुपर्ने हुन्छ गाइस है। मैले पनि नहेर्ने टाइम हुँदैन, त्यसैले म ट्याक्कै ट्याक्कै हेर्दाखेरि कहिलेकाहीँ कन्फ्युजन पनि भइन्छ यसमा है। प्र्याक्टिस चाहिँ गरेर राख्ने तपाईँहरूले। यसमा चाहिँ फेरि यसलाई चाहिँ के गर्ने, सब चेन्ज केस भनेको चाहिँ क्यापिटल लेटर स्मल लेटरहरू हुन्छ नि, जस्तो तपाईँको क्यापिटलमै चेन्ज गर्नु छ स्मलमै चेन्ज गर्नु छ भने त्यो हिसाबले पनि हुन्छ है। यसमा चेन्ज केसमा पनि जानु होला, जस्तो अप्पर केसमा सबै क्यापिटलमा गर्नु छ भने अप्पर केस गर्नु होला। ओके, सबै स्मलमा गर्नु छ भने फेरि यसैमा जाने, ओके प्लगइन्समा जाने होला, फेरि यसमा चाहिँ फेरि त्यसैमा क्लिक गर्ने। अब यसको यो केसमा चाहिँ जस्तो लोवर केस गर्नु छ लोवर केस गर्ने, टाइल केस, टोगल केस भनेको क्यामल केस भन्ने जस्तो उसमा हुन्छ, क्यामल केसहरू पहिला सानो फेरि ठुलो, पहिला सानो फेरि ठुलो, यस्तो टाइपमा हुन्छ है। यो तरिकाले पनि हुन्छ।
यो चाहिँ तपाईँको एमएस वर्डमा पनि हुन्छ है। यसमा चाहिँ तपाईँको अप्पर केस लोवर केस भन्ने टाइपको हुन्छ है। सिमिलरलाई यसमा पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। ओके, सो नेक्स्ट हामीसँग छ तपाईँको create a colour library. Okay, first of all तपाईँले कलर लाइब्रेरी भनेको थाहा पाउनुभन्दा पहिला तपाईँले के गर्ने, तलतिर हेर्ने, तल हेर्दाखेरि डिफाइन कलर भन्ने छ। डिफाइन कलरमा न्यू गर्नुहुन्छ भने यतातिर हेर्नु होला लाइब्रेरिज भन्ने अप्सन छ। ओके, लाइब्रेरिज भन्ने अप्सन छ। यस्तो लाइब्रेरीहरू तपाईँहरू आफै बनाउन सक्नुहुन्छ है। यसको लागि चाहिँ तपाईँहरूले कहाँ जाने, यसमा क्लिक गर्ने। यस्तो लाइब्रेरी बनाउनको लागि युटिलिटीमा जानु होला, प्लगइनमा जानु होला, क्रिएट कलर लाइब्रेरी नाम राख्नु होला। यो तपाईँको लाइब्रेरी हुन्छ। यतातिर कलम पर लाइक तपाईँको कलर पर कलममा कति कलर राख्ने, रोमा कति राख्ने भनेर तपाईँले यसमा डिसाइड गरेर यसमा कुनै पनि नामहरू राखेर राख्न सक्नुहुन्छ गाइस है। तपाईँको कलर लाइब्रेरीको नामहरू चाहिँ क्रिएट हुन्छ, त्यसमा चाहिँ फेरि कलर्सहरू तपाईँले एड गर्न सकिन्छ। ओके, सो यो चाहिँ तपाईँको कलर लाइब्रेरी क्रिएसन गर्ने हो है, अरूको नबनाएर आफ्नो लाइब्रेरी बनाउन सकिन्छ। यसमा चाहिँ कैयौँ चिजहरू चाहिँ कन्सेप्चुअल चिजहरू पनि छन् गाइस है। यसलाई चाहिँ म बन्द गरिदिन्छु। अनि कन्सेप्चुअल चिजहरू पनि छन् है। सो यसमा चाहिँ फेरि तपाईँको फोन्ट स्क्यानर्सहरू है, इपिएस फोन्ट तपाईँको फोन्ट्सहरू है। यो चाहिँ एउटा स्क्रिप्ट फाइल हो। यदि कुनै फाइल तपाईँको यसमा कुनै पनि इस्यु हुन्छ भने तपाईँको अटोमेटिकली फोन्टलाई स्क्यान गर्छ, यसले करेक्सन गर्छ, अटो करेक्सन्सहरू है। यो चाहिँ त्यसमा अलग अलग सफ्टवेयर्सहरू युज हुन्छ। यसको चाहिँ त्यति युज अहिले छैन, भए पनि यसमा चाहिँ यसको सफ्टवेयर अलग हुन्छ जसले गर्दा यसले काम गर्छ है। यसमा चाहिँ काम गर्दैन गाइस है। यसमा चाहिँ मैले ट्राई गरेको अन गरेर राख्नु होला। यसमा चाहिँ फाइलमा कुनै पनि इस्यु हुन्छ, फन्टको इस्यु हुन्छ भने यसले अटोमेटिकली करेक्सन या कैयौँ चिजहरू यसमा अटोमेटिकली स्क्यान गर्छ है इस्युहरूलाई है। सो बाँकी चाहिँ तपाईँको नेक्स्ट यसमा चाहिँ अरू पनि छ है, ग्लोबल लिङ्क अप्सन। जो जो यसमा इफेक्टिभली काम गर्छ त्यो टुललाई चाहिँ हामी बताइरहेको छौँ, जो कामै गर्दैन त्यसको लागि चाहिँ फाइदा पनि छैन है। सो ग्लोबल लिङ्क अप्सनले पनि सेम के काम गर्छ भने जस्तो तपाईँको कुनै पनि फाइल्सहरू बनाउनु भएको छ भने यदि ती सबै फाइलहरू तपाईँले पेज मेकरमा ल्याउनु भयो र त्यसलाई फेरि नयाँ फाइल फर्मलाई सेभ गर्नुभएको छ भने यदि तपाईँले पुरानो फाइलमा कुनै पनि चेन्ज गर्नुहुन्छ भने अटोमेटिकली नयाँ फाइलमा पनि चेन्ज हुन्छ है। सो let's see, हामी चेक गरौँ त्यो कसरी हुन्छ पोसिबल है। सो यसको लागि चाहिँ पहिला मैले कुनै फाइल्स बनाउँछु, टेक्स्ट फाइल नोटप्याडमा। सो मैले या कुनै फाइल छ भने हेरौँ मैले है, छैन भने म बनाउँछु। जस्तो मैले कुनै नोटप्याडमा कुनै फाइलहरू बनाइरहेको छु है, मैले नोटप्याडमा कुनै फाइलहरू बनाइरहेको छु। नोटप्याडमा कन्ट्रोल एस फाइल, मैले सायद डेस्कटपमा राखिदिन्छु। यस फाइलको नामलाई mnrt11.txt, फाइलको नाम डट एस सेभ गरेर राख्छु है। यो चाहिँ मैले फाइलको नाम बनाएको छु, यदि सेभ करेक्टली भएको छ भने। सो यो फाइल मैले अलरेडी यसमा बनाएको छु, यसै फाइललाई म यसमा प्लेस गर्छु। ओके, सबभन्दा पहिला म यस फाइललाई यसमा प्लेस गर्छु। एमएनआर भन्ने चाहिँ कहाँ छ भन्ने कुरो हो गाइस, यो डाउनलोडमा छ। हामी चाहिँ डेस्कटपभित्र जान्छौँ त्यो फाइललाई है। त्यो फाइललाई चाहिँ कहाँ छ भन्ने कुरो हो यो फाइल है, यसमा चेक गर्नु है। यसमा चाहिँ फाइलको नाम यो वाला फाइल हो है, यो वाला फाइल हो गाइस है। यो फाइल चाहिँ हामी यसमा प्लेस गरेका छौँ। अब यो फाइल हामीले यसमा प्लेस गरेका छौँ, तर यो फाइललाई पनि हामी सेभ गर्छौँ। यो फाइललाई हामी अरू नामले सेभ गर्छौँ, welcome नामले है, welcome नामले सेभ गर्छौँ यो फाइललाई। हामीले यो फाइललाई पनि welcome नामले सेभ गरेका छौँ, तर कुन ठाउँ सेभ गर्यो भन्ने थाहा भएन गाइस, तर पनि हेरौँ है। यो फाइललाई चाहिँ हामीले ध्यान दिएन। ओके, डेस्कटपमा welcome dot भन्ने सेभ गरेका छौँ है। सो गाइस, यसपछि यदि हामीले कुनै चेन्ज हामी त्योभन्दा पहिला के गर्ने, अप्सनलाई यो अप्सन युज गर्ने, जस्तो ग्लोबल लिङ्क अप्सन क्लिक गर्ने। हामीले टेक्स्ट गरेका छौँ, टेक्स्टमा क्लिक गर्नु होला, अपडेट टेक्स्ट भन्नेमा टेक्स्ट सबैमा अहिले क्लिक गरिदिनु होला उसै पनि, तर अहिले अपडेटमा पनि यो गरिसक्यो। अब हामीले पुरानो फाइलमा कुनै चेन्ज गर्छौँ भने, पुरानो फाइल भनेको चाहिँ हामीले जो फाइल अहिले ओपन गऱ्यौँ त्यो फाइल चाहिँ हाम्रो डेस्कटपमा छ, डेस्कटपमा जानु होला। ओके, डेस्कटपमा त्यो फाइल होला, डेस्कटपमा अहिले एमएनआर भन्ने एउटा फाइल होला, त्यसलाई हामी निकाल्छौँ। त्यो फाइल चाहिँ तपाईँको यो पनि हो, यो मात्र हो। यसमा कुनै लेखिदिन्छु है, यसमा welcome to MNR लेखौँ, केही पनि लेखौँ गाइस है, welcome to MNR लेखौँ या कुनै पनि लेखौँ। यसलाई फेरि सेभ गरौँ है, यसलाई सेभ गरौँ, यसलाई फेरि सेभ गरेँ, यसलाई कट गर्छौँ। यसलाई फेरि सेभ गर्दाखेरि यसमा चाहिँ तपाईँको तुरन्त अपडेट चाहिँ देखिएन, तर पनि एकछिन गाइस है, यसमा चाहिँ देखिएको छैन, तर पनि म दोबारा चेक गर्छु है। सो म चाहिँ त्यो अर्को फाइल खोल्छु welcome dot भन्ने, यसमा चाहिँ देखिरहेको छैन, तर पनि एलर्ट भन्नु आउनुपर्ने थियो तर आएन। तर यसमा चाहिँ चेक गर्छु त्यो अर्को फाइल भन्ने welcome फाइलहरू भन्ने यसमा छ कि छैन है, पहिला चेक गर्छु गाइस। यसमा चाहिँ welcome file तपाईँको यो फाइलहरू यसमा यो welcome file म देखिरहेको छैन गाइज है। यसमा चाहिँ त्यो फाइल छ भने त्यसमा चाहिँ फेरि त्यो एकोर्डिङ चाहिँ के हुन्छ, उसले अटोमेटिकली अपडेट हुन्छ है। यो फाइल यसमा देखिरहेको छैन welcome फाइलहरू है, यहाँ छ welcome file छ गाइज है। यसलाई हामी खोल्छौँ welcome फाइलहरू, यसलाई हामीले दोबारा खोल्छौँ welcome फाइलहरूलाई है। काम गर्नुपर्ने अरे, काम त अहिले गरिरहेको छैन, म दोबारा चेक गर्ला गाइज, कुनै इस्यु भयो कि है। है काम गर्नुपर्ने हो गाइज है। यो नर्मली ग्लोबल लिङ्क अप्सन्सहरू करेन्ट पेजहरूमा अटोमेटिकली काम गर्नुपर्ने हो यो है। हामीले यो फाइलमा चाहिँ चेन्ज गरेका छौँ, तपाईँको त्यो फाइलमा चेन्ज गरेका छौँ भन्नाले तपाईँको यो वाला फाइलमा चेन्ज गरेका छौँ। यो वाला फाइलमा चेन्ज गर्दा साथ केही काम गर्नुपर्ने हो गाइज है। अपडेट गरेको चाहिँ काम गर्नुपर्ने हो, तर यो चाहिँ अहिले चाहिँ यसमा चाहिँ अहिले काम गरिरहेको छैन, तर पनि काम चाहिँ गर्नुपर्ने थियो है। सेभ छ यो फाइलहरू। फेरि यो फाइल भनेको छ, यो फाइल हो, यो फाइल चाहिँ अहिले काम गर्दै छैन गाइज है। यसलाई चाहिँ म दोबारा एकचोटि फेरि दोबारा चेक गर्छु। यसको लागि म फेरि पेन्ट ओपन गर्छु है, यो किन काम गर्दै छैन भनेर। पहिला चाहिँ म यसमा पेन्टमा यसमा चाहिँ तपाईँको केही पेज केही बनाउँछु पहिला ड्रइङ्सहरू है, किन काम गर्दै छैन भन्ने कुरो हो। हामी चेक त गर्नु पऱ्यो नि होइन, त्यसरी खाली हात त हामी बस्न सक्दैन गाइज है। हमें कुछ न कुछ तो करना पड़ेगा ना, ऐसे कैसे हो जाएगा, ऐसे कैसे हो जाएगा। यसलाई सेभ गर्ने है, स्टेप बाई स्टेप फलो गरौँ। यसलाई म कुनै नामले सेभ गर्छु, यसलाई 111 ले सेभ गर्छु, 111 डेस्कटपमा नामले सेभ छ। यसैलाई म पहिला यसमा पेज मेकरमा पेस्ट गर्छु। यसमा पहिला यसलाई लिएर आउँछु डेस्कटपमा 111 वाला फाइललाई यसलाई लिएर आउँछु, यस्तो ल्याउँछु, यो भयो। फेरि यसलाई सेभ गर्छु पहिला, यसलाई यो टाइममा 222 गरेर सेभ गर्छु है। यसलाई पहिला ग्लोबल लिङ्क अप्सन छ, यो अब्जेक्ट छ, यसलाई यतातिरको अप्सन एड गर्छौँ, यसलाई सेभ गर्छौँ है। अब यसमा सेभ भएको छ सायदै, अब म चेक गर्छु है कस्तो काम गर्दैछ। फेरि अब म जान्छु इमेजमा, ओरिजिनल इमेजमा। ओरिजिनल इमेजमा गएर यसमा चाहिँ अब यो टाइममा थोडा चेन्ज गर्छु कलरहरू, यो थोडा अपडेट गरेको छु, कलर चेन्ज गरेको छु है। यसमा चाहिँ अब यसमा चाहिँ यसको लागि चाहिँ पहिला यसलाई मैले के गर्छु, यसलाई हटाउँछु, दोबारा यतातिर 222 भन्ने फाइलहरू हेर्छु, यो 111 भन्ने फाइलहरू छ। त्यसपछि मैले 222 भन्ने फाइल पनि र अर्को फाइल पनि बनाएको छु, कुन भन्नाले यो वाला फाइल है, अपडेट अल भन्ने। ओके गाइज, अपडेट भयो गाइज है। फाइनली यसमा चाहिँ हाम्रो यो चाहिँ काम गर्यो है। टेक्स्टमा पनि काम गर्छ, तर अलिक प्रब्लमले गर्दा यसमा कुनै स्टेपले गर्दा यसमा काम गरिरहेको थिएन। ओके सो गाइज, यस्तो यो तरिकाले यसो हेर्नुहोस् त, यो अटोमेटिकली फाइल के भयो, चेन्ज भयो, चेन्ज भएको फाइल आउँछ। यसमा के हुन्छ भने पहिला हामीले कुनै फाइल बनाइरहेको छौँ, ओके, त्यही फाइललाई फेरि हामीले यसमा इम्पोर्ट गर्छौँ, पेज मेकरमा इम्पोर्ट गर्दाखेरि त्यो फाइललाई फेरि सेभ गर्छौँ एज it is. अब त्यो फेरि दोबारा के गर्छौँ भने त्यो सेभ गरिसकेपछि यसमा पनि सेभ गर्छ, त्यसपछि फेरि हामी जान्छौँ युटिलिटिजमा, त्यसमा हामी क्लिक गर्छौँ तपाईँको ग्लोबल लिङ्क अप्सनमा सबमा, जस्तो टेक्स्ट भयो भने टेक्स्टवालामा सबैमा क्लिक गर्छौँ, नभए तपाईँको अब्जेक्ट भयो भने अब्जेक्टवालामा क्लिक गर्छौँ है, एलर्ट सबै। त्यसपछि फेरि ओल्ड फाइलमा गएर चेन्ज गर्छौँ र नयाँ फाइललाई खोल्छौँ, सेभ भएको नयाँ फाइललाई, नयाँ फाइलमा त्यो चेन्ज भएको अप्सन्सहरू अटोमेटिकली चेन्ज भएको अपडेट हुन्छ। ओके, यो चाहिँ यसमा अप्सन थियो गाइज है। यसमा चाहिँ धेरै चिजहरू काम गर्दैन गाइज भिडियो बनाउँदाखेरि है, एक्ज्याक्टली त्यहाँ पनि प्रब्लम हुन्छ। सो नेक्स्ट चाहिँ तपाईँहरूको छ, यसमा चाहिँ तपाईँको छ ग्रिड म्यानेजर छ, ग्रिड म्यानेजर्सहरू है, ग्रिड्सहरू म्यानेज, ग्रिड भनेको तपाईँको जस्तो माथिको यसलाई ग्रिड भन्छ है, यो पनि ग्रिड्सहरू हुन् है। यसलाई चाहिँ हामीले वान वान गरेर हाल्नुपर्ने हुन्छ, तर यो सबैलाई चाहिँ अब तपाईँले एकैचोटि म्यानेज गर्न सक्नुहुन्छ है।
सो यसको लागि चाहिँ तपाईँको लागि चाहिँ ग्रिड म्यानेजर भन्ने अप्सन राखेको छ। यतातिर तपाईँले ग्रिड म्यानेजरमा क्लिक गर्नुभयो भने चाहिँ यसमा तपाईँको ग्रिड्सहरू कति कलम कति 5 भनेर 5 बाई 6 भनेर यस्तो राख्न सक्नुहुन्छ, 5 बाई 5 है कलम है। यतातिर तपाईँको मान ग्रिडमा, पेजमा या कहीँमा राख्न सकिन्छ है ग्रिड भन्ने। ओके, यसलाई अप्लाई गर्न सक्नुहुन्छ है। अनि यसमा फेरि यो तपाईँले क्लियर भन्न सक्नुहुन्छ, क्लियर गरेर फेरि अप्लाई गर्न सक्नुहुन्छ है। यसमा दुईवटै अप्सन छ, ग्रिड म्यानेजर ग्रिडहरू राख्न सक्नुहुन्छ है। त्यसै गरी नेक्स्टमा तपाईँको अर्को अप्सन छ। ओके, नेक्स्ट छ तपाईँको की लाइन्सहरू। की लाइन्सहरू तपाईँको टेक्स्टहरू लेख्नु भएको छ भने टेक्स्ट ब्लक बनाउनुको लागि काम लाग्छ, या इमेज राख्नु भएको छ भने इमेजमा पनि स्ट्रोक्स दिने जस्तो काम गर्छ गाइज। ओके, सो बोर्डर टाइपको काम गर्छ। जस्तो मैले कुनै इमेज राख्छु भने पहिला कुनै इमेजबाटै तपाईँहरू सुरु गरौँ है। इमेज राखेको छु भने इमेजलाई जस्तो मैले कुनै इमेज छ अहिले भने let suppose यो काम गर्छ गर्दैन है। यो इमेज छ भने यो इमेजमा क्लिक यस्तो यसलाई इमेजलाई के गर्ने, सिलेक्ट गर्ने अनि युटिलिटिजमा जाने, तपाईँको की लाइन्स भन्ने चाहिँ यसमा गर्ने, यसले बोर्डर हाल्छ है, यसले टेक्स्ट बोर्डर हाल्छ। यसमा भ्यालुहरूलाई तलमाथि गर्न सकिन्छ। एउटा अर्को अप्सन्सहरू यसमा तपाईँ केही लेख्नुहुन्छ भने है, जस्तो केही पनि लेख्नु होला है, लेख्नुभयो। यहाँमा यस्तो क्लिक हुन्छ भने मुभ, यसमा मुभवाला अप्सनमा क्लिक गर्नुहुन्छ भने यसमा यस्तो अप्सन आउँछ है। तर अब तपाईँलाई यहाँबाट गएर यसरी यसमा की लाइन क्लिक गर्नुभयो भने तपाईँको यो टेक्स्ट ब्लकको रूपमा अप्सन आउँछ। हेर्नुहोस् त, ब्लक आउँछ, आयो नि, हेर्नु त ब्लकमा आयो, हेर्नु त ब्लकमा अप्सन आउँछ। ओके, यो होप यो पनि तपाईँलाई आएको होला है। यसमा पनि धेरै खास केही छैन, यसमा बुझ्नुपर्ने कुरो मात्र अलिअलि केही केही चिज छ, केही केही चिजमा अलिक गाह्रो पनि हुन्छ, केही केही चिज चल्दैन पनि गाइज है यसमा। ओके, सो गाइज यो चाहिँ तपाईँको सिम्पल लजिक थियो। यसमा धेरै चिजहरू चाहिँ कामका छैनन्, खालि ओपन नगर भन्ने कुरो हो है। पब्लिकेसन्सहरू, मर्ज रिकर्ड्सहरू, मर्ज रिकर्ड्सहरूलाई मर्ज गर्नको लागि पनि काम गर्छ। मर्ज रिकर्ड भनेको चाहिँ तपाईँको केही रिकर्ड्सहरू छ त्यसलाई मर्जको लागि गर्नको लागि पनि काम लाग्छ है। जस्तो मैले केही फाइल बनेको छ भने त्यसमा चाहिँ अब त्यसलाई चाहिँ रिकर्ड मर्ज गर्नु छ भने त्यसको लागि जस्तो मैले कुनै फाइल बनाएको छु भने नोटप्याड्सहरू पहिला त्यसलाई म चेक गर्छु गाइज के फाइल बनेको छ यसमा है। अनि यसमा चाहिँ तपाईँको के फाइल बनेको छ भनेको छ भने यसमा चाहिँ हामी चेक गर्छौँ पहिला के फाइल बनेको छ। ओके, पहिला हामी के फाइल बनाउँछौँ गाइज नोटप्याड है। मर्ज रिकर्डलाई बुझ्नको लागि चाहिँ नोटप्याडमा के फाइल छ कि पहिला ओपन गर्छौँ, केही फाइल भएको भए त्यही फाइल नामले हामीले उ गर्छौँ है। जस्तो यसमा चेक गर्छौँ केही फाइल बनेको छ कि छैन, बनेको छ है। r1.txt हामीले एउटा फाइल अलरेडी बनाएका छौँ। यसलाई क्लिक गर्दाखेरि हेर्नुहोस् त यहाँमा नाम, रोल नम्बर यो छ, अलरेडी छ है। यसलाई मर्ज गर्ने हो, यो अलरेडी फाइल नोटप्याड फाइल बनेको छ, यसमा चेक गर्ने। सो यसमा चाहिँ पहिला नाम छ, your name गर्ने, your name, your roll number, okay, your name छ, यो रोल नम्बर छ। मैले नोटप्याड फाइल अलरेडी बनाएको छु गाइस। तपाईँको केमा फाइल बनाएर .txt save गर्नु होला है। जस्तो यो फाइल बनाउनु भयो, कन्ट्रोल एस गर्नु होला, फेरि .txt है, फाइलको नाम सेभ गर्नु होला। मेरो अलरेडी सेभ छ है, r1.txt। जस्तो फाइलको नामलाई r1 राख्ने, .txt गर्नु होला है टेक्स्ट फाइलमा। यो अलरेडी मेरो बनेको छ, नाम बनेको छ, रोल नम्बर, मोबाइल नम्बर भन्दाखेरि मैले नाम, यो रोल नम्बर, यो मोबाइल नम्बर भनेर अप्सन राख्छु है, your mobile number. Okay, so guys यसमा चाहिँ तपाईँले एकदम कन्फ्युज नहुनु होला है, एकदम सिम्पल सिम्पल छ, थोडा बहुत टाइम लाग्छ, प्र्याक्टिस हामीले पनि गरेको हुँदैन, त्यसैले अब तपाईँको टाइममा तपाईँले प्र्याक्टिस बढी गर्नु होला गाइज है। हामीसँग त कैयौँ चिजहरू हुन्छन्, सो यसमा चाहिँ हेर्नुपर्ने हुन्छ, टाइम टाइममा अलि टाइम मिल्न गाह्रो भइरहेको हुन्छ, तर पनि हामीले केही न केही चिजहरू चाहिँ गरेर हुन्छ। तर पनि तपाईँहरूले बढी प्र्याक्टिस गर्नु बढी एक्सपर्टिज हुने चान्स बढी छ यसमा, यी टुलहरूमा है, पेज मेकर्सहरूमा। सो यसमा चाहिँ your name छ, यो छ, यो छ है। अब तपाईँको मेन काम भनेको चाहिँ अब यो सिधै चाहिँ जाँदैन है। यसमा चाहिँ तपाईँको सबभन्दा पहिला के विन्डोमा जाने होला, अनि तपाईँको प्यालेटमा जानु होला, अनि सो मर्ज प्यालेटमा क्लिक गर्नु होला। सो मर्ज प्यालेटमा क्लिक गर्नुभयो होला, यो साइडमा कुनै चिज मर्ज, डेटा मर्ज भनेर खुल्छ यो। यसमा राइट क्लिक गर्नु होला डेटा सोर्समा। डेटा सोर्समा तपाईँले त्यही फाइललाई लोड गर्नु होला जो अहिले हामीले r1.txt file बनाएका छौँ त्यसलाई है। त्यो फाइल पहिला हेर्नु होला कि हाम्रो डेस्कटपमा छ त्यो फाइल है। डेस्कटपमा r1.txt भन्ने फाइल छ, r1.txt यसलाई ल्याउनु होला है। r1.txt file, r1.txt file आइसक्यो। अब के गर्ने, नेमको अगाडि टेक्स्ट ब्लक ल्याउनु, नेमको अगाडि के गर्ने, नेममा क्लिक गर्ने, तलतिर हेर्नु त नेम आयो। यता यो रोल नम्बरको अगाडि रोल नम्बर क्लिक गर्नु होला, यसको अगाडि यसमा क्लिक गर्नु। ओके, यो भइसक्यो। अब तपाईँको नेक्स्ट काम के हुन्छ भने युटिलिटिजमा जानु होला, प्लगइनमा जानु होला। सो यतातिर तपाईँको नेक्स्ट मर्ज रेकर्डमा क्लिक गर्नु होला, यतातिर करेन्ट रेकर्डमा ओके गर्नु होला।
अटोमेटिकली आयो गाइज। ओके, यो नेम आइसक्यो, यो रोल नम्बर आइसक्यो, उसले के गरिदियो, रेकर्डलाई के गरिदियो, मर्ज गरिदियो गाइज। ओके, सो यो चाहिँ तपाईँको एउटा बुझ्नुपर्ने कुरो हो गाइज। ओके, के के चिजहरू प्र्याक्टिकली अब हामीले गर्दा गर्दै प्र्याक्टिसमा आयो भने चाहिँ जानिन्छ, तर सबै टुल्सहरू चाहिँ युजमा आउँदैन, त्यसैले हामीले त्यति पनि गर्दैनौँ। Okay, so next publications converter छ भने ओल्ड फाइल्स फर्मेटहरू छन् भने नयाँ फाइल फर्मेटमा यसमा एउटा यसको अलग्गै सफ्टवेयर्सहरू हुन्छन् जसले अटोमेटिकली कन्भर्ट गर्छन् है। सो यसमा चाहिँ त्यति इफेक्टिभली काम गर्दैन यो। सो बाँकी चाहिँ अलग अलग सफ्टवेयर्सहरू हुन्छन् सबैका है, क्विक मिडिया पनि हुन्छन् है, मिडिया फाइलहरूलाई इम्पोर्ट गर्नु छ भने त्यो केसमा पनि हुन्छ है। इम्पोर्ट या प्रिभ्यू गर्नु छ मल्टिमिडिया फाइलहरू, भिडियो अडियो एनिमेसन्सहरू, त्यसको लागि पनि काम आउँछ है। यसमा त्यति युज छैन अहिले। हेडर्स फुटर्सहरूलाई रनिङ गर्नु छ भने रनिङ हेडर फुटरहरूको पनि यो काम आउँछ गाइज है, रनिङ हेडर र फुटर गर्नु छ भने। ओके, सो यो चाहिँ तपाईँको यो तरिकाले चाहिँ तपाईँ यसलाई चाहिँ बुझ्न सक्नुहुन्छ। ओके, सो नेक्स्ट तपाईँको यही तरिकाले जानुहुन्छ भने यो हेडर फुटर यदि हेडर राख्नु भएको छ भने त्यसमा काम आउँछ अलिअलि है, केही केही हेडरहरूमा। सो मेनली चाहिँ त्यति इफेक्टिभ चाहिँ अहिले यसमा चाहिँ हेडर्स फुटर्सकै काम हुन्छ है। रनिङ हेडर फुटर कतिको इफेक्टिभली चल्छ भनेर हो है, रनिङ हेडर फुटर कहाँ राख्ने भन्ने कुरो हो है। सो यसमा चाहिँ छ, यसमा चाहिँ ओके हेडर फुटर गरेर के राख्नु होला, हेडर फुटरहरू माथि हेडर फुटरहरू। ओके, अहिले चाहिँ हाम्रो एउटैमा छ, न तपाईँको नेक्स्ट नेक्स्ट पेजहरूमा चाहिँ अब त्यस तरिकाले चाहिँ जान्छ। ओके, यसलाई तपाईँले कुन ठाउँ प्लेस गर्ने भनेर मैले मेन्सन गरेको छैन, त्यसरी पनि यसमा भएको भए चाहिँ सबै पेजमा जान्थ्यो, यसमा भएको चाहिँ एउटै भएछ गाइज है, मास्टर पेजमा चाहिँ तपाईँको जान्छ है। ओके, सो त्यो तरिकाले तपाईँहरू बनाउन सक्नुहुन्छ गाइज। ओके, हेडर फुटरहरू चाहिँ। ओके, सो मेनली चाहिँ यसमा हेडर फुटरहरू तपाईँहरू बनाउन सक्नुहुन्छ। सो तपाईँको नेक्स्ट तरिकाले यता जान सकिन्छ। नेक्स्ट अर्को अप्सन छ, लास्ट अप्सन छ। यसमा चाहिँ तपाईँको यसलाई डकुमेन्ट्सहरूलाई सेभ गर्नको लागि पनि बढी जस्तो युज भइरहेको हुन्छ। ओके, यसमा चाहिँ फोन्ट्सहरू कुन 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 फोन्ट्सहरू तपाईँले युज गर्नुभएको छ पर्टिकुलर डकुमेन्ट्सहरूमा चाहिँ त्यसलाई चेक गर्न पनि काम आउँछ। ओके, फोन्ट्सहरू गाइज। ओके, यी चिजहरू त्यति युज नभएको हुनाले पनि त्यति हामी चाहिँ उ गर्दैनौँ गाइज। ओके, सो यसमा चाहिँ तपाईँको त्यो फोन्ट्सहरू, टेक्स्टहरू जो जो तपाईँले उ गर्नुभएको छ त्यसलाई चाहिँ कुन कुन फोन्ट्सहरू युज गर्नुभएको छ भने त्यसलाई चाहिँ चेक गर्न चाहिँ हुन्छ। जस्तै यसमा चाहिँ तपाईँको अलग अलग चिज छ भने जस्तै यसको फोन्ट्सहरू चेन्ज गर्दै जानु होला है, टाइपमा अलग अलग फोन्ट्सहरू हुन्छ है, कुन फोन्ट कति बेला युज भइरहेको हुन्छ, कुन फोन्ट कति बेला युज भइरहेको हुन्छ है, यसमा के के युज भइरहेको छ भने चाहिँ चेक गर्नको लागि चाहिँ हुन्छ बढी। यसलाई अलग अलग फोन्टमा तपाईँ चेन्ज गर्दै जानु होला यसमा है, कैयौँ फोन्ट्सहरू छन्, यो अलग अलग फोन्ट्सहरूमा चेन्ज गर्दै जानु होला, यसलाई सेभ गर्न पनि सकिन्छ है कुनै फाइलले है, अलग अलग फोन्ट्समा जाने चेक गर्दै जान सकिन्छ है। यो चाहिँ तपाईँको सो यसमा चाहिँ तपाईँको युटिलिटीमा जानु होला है। यसमा चाहिँ अब कसैले चाहिँ काम गर्नुपर्छ गाइज है, फन्ट्सहरू है। जस्तो तपाईँले एउटा टेक्स्ट फाइल्स लेख्नुभएको छ, त्यसको फन्ट्सहरू अलग अलग चेन्ज गर्नुभएको छ भने यसले फन्ट्सको डिटेलहरू बताउँछ तपाईँको लागि। It check which fonts written भएको छ, फाइलमा भएको छ, सबै चिज चेक गर्छ। ओके, टेक्स्ट फन्टहरू है, यसमा सबै यसरी तपाईँ चेक गर्न सक्नुहुन्छ के के युज भएको छ भनेर है। ओके, यसमा कुन कुन फन्ट्सहरू तपाईँ युज गर्नुभएको छ यसमा चेक गर्न सक्नुहुन्छ गाइज है। यसमा चाहिँ अलग अलग चिजहरू यसमा के के छ भने चेक गर्न सक्नुहुन्छ। फन्ट्सहरू हेर्नुहोस् त है, कसमा के भएको छ, यस फन्टको नामहरू यसरी चेक गर्न सक्नुहुन्छ। ओके, सो गाइज यो चाहिँ तपाईँको आजको यसमा हामीले भिडियोमा चाहिँ क्विकली हामीले मेन मेन चिजहरू बताएको छौँ। के के चिजहरू सायद गाइज युजमा हुँदैन, त्यसरी के के चिजहरू चाहिँ बिचमा मिसिङ पनि हुन्छ हामीहरूको हातबाट नै है। के के चिजहरू बिचमा केही मिसिङ भएको भए चाहिँ हामी फेरि एउटा भिडियो फेरि लिएर आउनेछौँ र जसमा के के चिजहरू जो जो इम्पोर्टेन्ट चिजहरू छन् त्यसमा बताउनेछौँ। अहिलेको लागि चाहिँ यो त्यसपछि so or hide tool bar भनेको चाहिँ स्ट्यान्डर्ड टुल बार यो माथि दिएको छ, यसलाई चाहिँ सो अर हाइड गर्नु छ भने तपाईँले फेरि त्यस अप्सनलाई लिन सक्नुहुन्छ सो अर हाइडमा। ओके, यसलाई चाहिँ हामीले हाइड गरिदिएका छौँ है। यसलाई चाहिँ तपाईँ फेरि सो पनि गर्न सक्नुहुन्छ, यसमै जाने फेरि उसैमा क्लिक गर्ने र सो गर्न सक्नुहुन्छ। ओके, हामीले यसलाई सो पनि गरेका छौँ गाइस। ओके, सो नेक्स्टमा तपाईँको युटिलिटीमा अरू यसको फाइलमा भएका जति पनि फाइलहरूमा जति पनि वर्डहरू छन्, जति पनि क्यारेक्टरहरू छन्, सबै के गर्छ है, तपाईको काउन्ट गर्ने काम गर्छ। ओके, सो गाइज यो चाहिँ तपाईँ प्लगइन्सका जो मेन मेन चिजहरू चाहिँ हामीले बताइदियौँ, के के चिजहरू हामीको युजमा हुँदैन है, त्यसमा चाहिँ हामीलाई पनि अलिक कन्फ्युजन हुन्छ, ती चिजहरू युजमै हुँदैनन् है, बढी जस्तो चाहिँ अलग्गै एक्सटर्नल सफ्टवेयर हुन्छ, त्यसमा पनि हामीलाई कुनै फ्युचर अपडेट आउँछ भने त्यसमा चाहिँ हामी बताउँछौँ गाइज। ओके, अहिले चाहिँ तपाईँले के बुझ्ने भने चाहिँ जो जो मेन मेन चिजहरू जो युजफुल चिजहरू छन् हामीले बताइसक्यौँ, बाँकी चिजहरू चाहिँ त्यसमा चाहिँ त्यति इफेक्टिभ चाहिँ हुँदैन है, त्यति युजमा छैन। त्यसैले त्यो जहिले यदि युजमा आउँछ त्यसको बारेमा डिटेल्सहरू आउँछ, हामी त्यसको एकोर्डिङ भिडियोहरू चाहिँ तपाईँलाई बताउँछौँ। प्लगइन्सको केही पोर्सन्सहरू छुटेको छ यसमा है। अब तपाईँको यतातिर तपाईँको बुकहरूवाला पोर्सन छुटेको छ, कुन कुन तरिकाबाट एउटा इफेक्टिभली भिडियो बनाउन सकिन्छ त्यसमा बनाउने छु गाइज। जति हुन्छ यसलाई सेयर गर्नु गाइज। ओके, मिल्नेछौँ नेक्स्ट भिडियोमा। Thanks for watching guys. अनि कुनै पनि डाउट छ भने कमेन्ट गर्नुहोला, अनि नेक्स्ट भिडियोको लागि चाहिँ वेट गर्नुहोला, हामी नेक्स्ट भिडियो छिटो नै अपलोड गर्नेछौँ guys. Okay, thanks for watching guys, have a nice day, bye guys.